सम्पूर्ण साथीहरूमा नमस्ते। यहाँ मसँग हुनुहुन्छ राजकुमार आछामी। उहाँ हाल झापा, उहाँको घर चाहिँ झापा, अनि अहिले चाहिँ हाल कतारमा कार्यरत हुनुहुन्छ। पेसागत हिसाबमा उहाँ ड्राइभर हुनुहुन्छ। आज हामी कुराकानी गर्न गइरहेछौँ कुनै नेपालको हाम्रो राजनीतिक दलहरूको सामुदायिक विषयमा। राजकुमारजी, तपाईँलाई स्वागत छ।
धन्यवाद सबै सम्पूर्ण विदेशी स्वदेशी पार्टीहरूको लागि, पार्टीहरू भन्दा के अरे सम्पूर्ण घन्टी पार्टीहरूको चाहिँ लाई।
सुरुमै तपाईँले घन्टीको नाम निकालिहाल्नुभयो। घन्टीको बारेमा तपाईँको अबको 84मा के छ यो बताइदिनुहोस्।
84मा भनेको नि घन्टीले यस्तो घन्टी बजाउँछ, यस्तो घन्टी बजाउँछ, अहिलेसम्म यी 35 वर्षसम्म लुटेका यी चोर दलालहरूलाई नि 84मा चाहिँ दुई तिहाईको उयो मत ल्याएर घन्टीले चाहिँ कसरी यिनीहरूलाई चाहिँ छाला काट्नुपर्छ भन्ने कुरो त्यतिखेर थाहा हुन्छ। बस।
भनेपछि तपाईँ रास्वपाको,
रास्वपा सास्रापा स्वतन्त्र यो कुनै पनि उयो होइन। जसले राम्रो काम गर्छ, जो देशको लागि सोध्छ, बस त्यसको सपोर्टर हो म। म कुनै कसैको भक्ते फक्ते मासु रक्सीमा बिक्ने, मासु भातमा बिक्ने तपाईँहरू जस्तो त्यो एक गिलास रक्सी र एक दुई चौक चार चोक्टा मासुमा बिक्ने म कुनै उयो होइन। कुरो बुझियो नि? आफ्नो देश र जनताको लागि जसले राम्रो उयो गर्छ र जसले देशको लागि चाहिँ केही सोध्छ त्यसको सपोर्टर हो म, बस। अब अरू केही भन्नु छ?
भनेपछि तपाईँ रास्वपाको फ्यान, रास्वपाको सपोर्टर।
म सपोर्टर भने पनि फ्यान भने पनि बस म
यो
देशप्रेम, देश जो देशप्रेमीको देशभक्तहरूको चाहिँ भक्तहरूको चाहिँ म उयो हो, सपोर्टर हो बस देशको लागि।
तपाईँले यो भनिदिनुहोस्, अरू पार्टी र रास्वपामा के फरक देखेर चाहिँ तपाईँ म रास्वपाको हो, म घन्टी बजाउँछु 84 भन्दै हुनुहुन्छ?
म रास्वपाको पनि भनेको छैन, म कुनै पार्टीको भनेको छैन, म भनेको चाहिँ स्वतन्त्र एउटा उयो हो। त्यसले गर्दाखेरि के त्यो तपाईँहरू जस्तो त्यो मासु र एक गिलास रक्सीमा चार चोक्टा मासुमा बिक्ने हामी त्यो भक्ते होइन।
यता हेरेर भन्नुहोस्, यता हेरेर, उता हेरेर भन्नुहोस्।
हामी एउटा देशप्रेमी र देशको लागि केही सोचौँ भन्ने। रास्वपा र अरू पार्टीमा फरक कति छ भनेदेखि अहिलेका यी जति पनि यी तपाईँहरू जी मासु र रक्सीका जुन उयो छ नि, त्यसको चाहिँ तपाईँहरू ती भनेका 8 क्लास फेल 10 कक्षा फेल भएकाहरूले चाहिँ अब को उयो गरिरहेछ भने रास्वपामा चाहिँ अहिले जति जो पनि छन् एकदम विद्वान र डिग्री होल्डर भएका के अरे राजनीतिक दलका नेताहरू छन्। त्यसमा अब 8 कक्षा फेल र डिग्री होल्डरमा अब कति दिमाग उयो फरक पर्छ त्यो आफै सोच्ने, तपाईँ आफै बुझ्ने।
भनेपछि तपाईँलाई मनमा अठोट छ कि रास्वपाले केही न केही गर्छ?
केही न केही गर्छ होइन। रास्वपाले 84मा मत लिएर चाहिँ आओस् न, अनि त्यो सबैले देख्ने त्यतिखेरै हो नि।
ए बाबा, 84मा मत आउनलाई तपाईँले घरमा जानु परेन, तपाईँले भोट हाल्नु परेन?
84मा हामी जान्छौँ नि, अनि त्यहाँबाट जान्छौँ नि।
तपाईँ जस्तै लोन ठोक झापातिर धेरै हुनुहुन्छ, कुरो नबुझ्ने, खालि केपी बाले मात्र भोट हाल्ने, अनि तपाईँ गएपछि पो सम्झाउने हो त त्यहाँ।
झापाली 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 लन्ठु, झापाली लन्ठु।
तपाईँ जस्तो भनेको मैले, तपाईँ जस्तो विदेशमा बस्ने अरूले भनेको होइन, फेरि तपाईँ जस्तो विदेशमा नि अनि नेपालको म यस्तो गर्छु उस्तो गर्छु भन्ने, तपाईँ जानु पऱ्यो नि त पहिले सुरुमा त
अब समय आउँदैछ नि जानको लागि, अहिले नै गएर के त्यहाँ धर्ना दिएर बस्ने हो त? समय आएपछि त्यतिखेर जाने।
भोट हाल्नु पऱ्यो। तपाईँको सायद अहिलेसम्म भोटर कार्ड छैन होला।
अब भोटर कार्ड जाने बनाउने। अब यी चोरहरूलाई चाहिँ आफ्नो 35 वर्षदेखि देश लुटेर के अरे उ गरेका यस्तालाई भोट दिएर आफ्नो इमेज र आफ्नो उयो के अरे आफ्नो अधिकारलाई चाहिँ हनन गर्नु छ र। त्यही भएर पनि यिनीहरूलाई चाहिँ म जे भए पनि म यिनीहरूलाई भोट दिनेवालै छैन। अब 84मा चाहिँ गएर घन्टी बजाउने नै हो बस।
योभन्दा अगाडि तपाईँले कुन पार्टीलाई, तपाईँले नभए पनि तपाईँको सदस्यले कुन पार्टीले भोट हाल्नुहुन्छ?
मैले कुनै पार्टीलाई अहिलेसम्म हालेको छैन।
तपाईँले होइन,
म अहिले 56 वर्षको भएँ, अहिले कुनै पनि मैले कसैलाई कसरी भोट हाल्नुपर्छ त्यो नै मलाई थाहा छैन।
तपाईँको सदस्य होइन, तपाईँले होइन, तपाईँको परिवारले सदस्यले चाहिँ नि
अब परिवारले अब कसलाई जसलाई मन पर्यो त्यसलाई हाले नि। अब आफू यहाँ परदेशमा छौँ, अब परिवारले कसलाई हाले, के गरे, कसो गरे, त्यो उयो त्योसँग त्यतातिर नजाउँ, परिवारतिर नजाउँ, आफ्नो आफ्नो कुरो गरौँ न, परिवारतिर किन जाने।
भए पनि तपाईँको सचेतन हुन्छ नि त। तपाईँ एउटाले भोट हालेर अनि रास्वपाले जित्ने सक्ने भन्ने तपाईँको कुरो हुन्छ त्यहाँ।
अब त पछि
तपाईँले आफूलाई समेटेपछि आफ्नो परिवारलाई समेट्नु पर्यो, आफ्नो परिवारलाई समेटेपछि गाउँलाई समेट्नु पर्यो।
जब जो त्यतिखेर जब समय आउँछ, समय आएपछि तपाईँ आफै देखिहाल्नुहुन्छ नि, म एक्लै हाल्ने हो कि अब अरू कति म जस्ता कति उयो छन् पुरै नेपालमै अब 3 करोडले हाल्छन् अब भन्ने कुरो त त्यतिखेर पछि देखिन्छ नि। अहिले नै अब के अरे उयो गरेर भयो र त्यो पछि देख्ने कुरो।
तपाईँ भनेपछि घन्टी प्रेमी।
त्यो घन्टी र अरू उयो त्यतातिर नजाउँ न। म एउटा स्वतन्त्र हो, जसले चाहिँ देशको लागि राम्रो सोच विचार गर्छ, जसले राम्रो देशको लागि उयो भावना लिएको छ, त्यसको सपोर्टर हो बस।
राम्रो त पहिला त सबैले राम्रै गरेको हुन्छ नि।
खोइ कसले चाहिँ राम्रो गरेको छ? कसले कसले कसले? तपाईँको माओवादीले 18 वर्षसम्म चाहिँ पुरा 17,000 जनतालाई चाहिँ मारेर अहिले सबै आफन्त र आफ्नालाई ठाउँ ठाउँमा पुर्याएर आफ्नो मौज मस्ती गर्ने माओवादीका ती जङ्गलीहरू, अनि अब एमाले र काङ्ग्रेसले 35 वर्षदेखि लुटेर अहिलेसम्म चाहिँ अब लुटिरहेछ। अब जो मान्छे अलिकति देशको लागि र जनताको लागि केही गरौँ भनेर चाहिँ उयो गरेको आएको नयाँ पार्टी, अब त्यसलाई चाहिँ लगेर अब कुनै प्रतिशोध साधेर जेलमा थुनेको छ।
अनि हाम्रो माओवादी केन्द्रको अध्यक्ष पुष्पकमलज्यूलाई त अनि गणतन्त्रको राजै भन्छ त,
कसले चाहिँ भन्छ? कसले भन्छ?
अहिले पनि भनिरहेको मिडियामा आउँछ छ्याछ्यादी।
अब त्यस्तै तपाईँहरू जस्तो अन्धभक्तहरूले चाहिँ अब ती रक्सी र मासुमा बिक्नेहरूले भन्छन् नि। अब जो अलिकति के अरे भिजन र अलिकति क्षमतावान मान्छेहरूले कसैले अब पुछ्दैनन्। अब राजै भन्ने अब कहिले केपीको बुइ चढी हिँड्छ, कहिले र्यालेको बुइ चढी हिँड्छ, हो त्यस्तो हुन्छ राजा। वारे वाह, चलो खलास।
भनेपछि अब लास्टमा एउटा क्वेसन छ, तपाईँको जस्तो ज्ञान, तपाईँको जस्तो बुद्धि सबैको आओस्, राम्रो मान्छेलाई सपोर्ट गरोस् होइन, राम्रो पार्टीलाई सपोर्ट गर्नुपर्छ भन्ने धारणा चाहिँ मेरो पनि हो। अब तपाईँहरूको फेरि झापातिर खालि फेरि उता केपी बालाई मात्र ठ्याप ठ्याप हुन्छ।
केपी बालाई ठ्याप ठ्याप हुन् त। अब अहिले हामी अब त्यही झापाली हो, त्यो पनि हो। अब त्यही झापाकै मान्छे अहिले अब केपीको कति कस्तो कस्तो उयसमा चाहिँ अब विरोध भइरहेछ भन्ने कुरो तपाईँले आफैले देखिरहेछ।
तपाईँले मैले लन्ठो अघि भन्यो, लन्ठो किन भन्यो तपाईँलाई थाहा छ?
अब तपाईँ जस्तो
झापामा चाहिँ नि त्यो 3 खरबको कि 2 खरबको भ्यू टावर बनायो, त्यतिखेर झापाको मान्छे कहाँ थियो ल भन्नु?
अब त्यतिखेर जसको
तपाईँ कहाँ थियो त्यति बेला?
म त यहीँ खाडीमै थियो नि, अब कहाँ हुने, अब गरिब दुखी मान्छे कहाँ हुन्छ।
त्यो भ्रष्टाचार हो कि होइन?
अब त्यो भ्रष्टाचार होइन, त्यो त महाभ्रष्टाचार हो नि। त्यहाँदेखि अब एउटा के अरे रतुवा खोला कि सर्तु उयो के अरे बिरिङ खोलामा लगेर अब त्यत्रो अब 3 खरब 4 खरबको चाहिँ अब त्यो भ्यू टावर बनाइदिएको छ। अब त्यहाँ अब न अहिले चाहिँ अब त्यहाँ कौवा अनि अब रुपी त्यस्ता चिलसिल आउने बस्ने त्यहाँ त्यो त्यसको बासघर भएको छ त्यहाँ।
त्यहाँ झापामा मात्र होइन, भ्यू टावर त कति यो कति जिल्लामै बनाएको छ। त्यो बनाउँदाखेरि हाम्रो पनि रामेछापको सैलुङ सोरी महादेव भन्नेको डाँडामा बनाएको रहेछ, मैले पनि अस्ति हेरेँ। त्यो डाँडामा चाहिँ नि त्यो भ्यू टावरको आवश्यकतै छैन, त्यो यत्तिकै सुन्दर छ, यत्तिकै माथि अग्लो ठाउँमा छ। त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ? त्यो भ्रष्टाचार हो कि होइन?
अब म त्यतातिर गएको छैन तपाईँको रामेछापतिर। अब कस्तो डाँडो छ, कहाँ बनाएको छ, कस्तो बनाएको छ त्यो मलाई थाहा भएन है, थाहा नभएको कुरो नि।
यो एउटा कुरो भन्नुहोस्, नेपालमा भ्यू टावरको आवश्यक छ कि छैन?
नेपालमा भ्यू टावरको आवश्यक एउटा खोलोमा चाहिँ पुल नभएर मान्छे तुइनमा चाहिँ तुइन चुडिएर कतिले चाहिँ ज्यान गुमाइरहेछन्। कर्णालीको पुलमा त्यत्रो खच्चर 14-14 खच्चरले चाहिँ के अरे उयो भएर पुलको लट्ठा चुडिएर कसरी उद्धार गर्यो, कति खच्चरले चाहिँ त्यहाँ ज्यान गुमायो। अब त्यतातिर अब दिमाग छैन, अब लगेर कहाँ खोलामा भ्यू टावर बनाइदिने, कहाँ पहाडको भिरमा भ्यू टावर बनाइदिने, अनावश्यक खर्च त हो कि होइन?
त्यो अनावश्यक हो।
अब जो मान्छे चाहिँ अब एउटा पुल तर्न नपाएर बालबालिकाहरू यो बर्खामा भेलबाडीमा चाहिँ स्कुलै जान पाउँदैनन्, अनि अब त्यसरी अब तुइन चुडिएर अब कतिले ज्यान गुमाइरहेछन्, ज्यान अझै कतिले गुमाउनु पर्ने हो। अनि
हो, त्यही भएर पनि यो सुधारको लागि अबको राजनीतिक दलहरूलाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ
हामी के सन्देश दिने? हामी खाडीमा बस्ने, आफ्नो के अरे दुःख सुख गर्ने मान्छे। सन्देश अब राजनीतिक दलहरूलाई उनीहरूलाई लुट्न पाइरहेछ, लुटिरहेछन्। हाम्रो रेमिटेन्सले उनीहरूको चाहिँ बालबच्चा पेट भरिएको छ, चिल्ला गाडीमा उनीहरूले हिँड्न पाएका छन्, जस्तो भन्यो त्यस्तो खाना पाएका छन्। उनीहरूलाई के भन्ने हामीले? बस लुटिरहन्, खाइरहन्। अब जबसम्म चाहिँ अब कुनै नयाँ शक्ति जस्तो पढे लेखेको भिजन भएको जुन पार्टी जो छ त्यस्तो युवा पार्टी भिजन भएका पार्टीहरू हो, त्यस्ताहरूको बस उनीहरूलाई देश र जनताको लागि केही गरौँ र सबैको एकै सोच होस् भन्ने चाहिँ
युवा? र तपाईँलाई त्यसको लागि धन्यवाद।
नयाँ दालको लागि।
अब तपाईँलाई म अन्तिम एउटा कुरा गर्छु तपाईँलाई म।
अन्तिम सन्तिम खलास, अब सकिएको।
अब 84मा घन्टी बजाएर घन्टीले चाहिँ नि देशमा के गरिदिएको भए हुन्थ्यो र कस्तो भिजन ल्याउनु भएको भए हुन्थ्यो जस्तो लाग्छ?
अब 84 आओस्, 84मा घन्टी बजाएर 84ले 2/3 मत ल्याओस्, त्यतिखेर त्यसको लागि चाहिँ सोच्नुपर्छ।
होइन भए पनि होइन, यो
अहिले 84 अहिले आएकै छैन। अब 84मा चाहिँ अब घन्टीले अब कस्तो खालको के ल्याउँछ त्यतिखेर थाहा हुन्छ। अहिले नै अब के अरे नानी पाउनु कहाँ छ कहाँ, पोक्रो पहिले नै बुनेर हुन्छ।
होइन मेरो मतलब यस्तो, तपाईँको विचारमा चाहिँ अब 84मा आएर चाहिँ देशमा यो चाहिँ योजना ल्याएको भए हुन्थ्यो, यो चाहिँ उद्योग धन्दाहरू कारखानाहरू यो रोजगार सिर्जना गरिदिएको भए हुन्थ्यो, भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेको भए हुन्थ्यो, यो विषयमा चाहिँ।
अब जो देश र जनताको लागि म केही गर्छु भनेर चाहिँ जो आएको छ, एउटा जुन पार्टी आएको छ देश र जनताको लागि सोच्ने, अब उसलाई त अब पहिले नै त्यो के भन्छ सानो बिरुवा हुन्छ नि, अब बिरुवा त हुर्किनै नपाइकन पुरा निमोठिरहेछ। अब त्यो निमोठेपछि अब त्यो कसरी हुर्किने? अब पहिले त्यो हुर्कियोस्, बढोस्, फलोस्, फुलोस्, तब नै अनि त्यसको लागि केही हुन्छ।
ल हुन्छ आछामीजी, राजकुमार आछामीजी, तपाईँ
अब त्यसलाई चाहिँ अब फल नै दिएको छैन, फुल नै दिएको छैन हो। अब फल्नु फुल्नुभन्दा पहिले नै चाहिँ निमोठेर त्यसको चाहिँ अब पुरै अब जरैबाट उखाल्न सबै केन्द्र नै अब सबै लागिरहेको छ त, अनि त्यहाँबाट कहाँबाट उसले के गर्छ?
ल हुन्छ, समयको लागि धन्यवाद। 84मा तपाईँ पनि घर जानुहोस्, घन्टीलाई भोट हाल्नुहोस्, घन्टी पार्टीलाई अगाडि बढाउनुहोस्।
त्यो त अब 84मा त अब लाजिम जानै पर्छ नि, अनि त्यहाँबाट त अब
त्यसपछि तपाईँको पनि अहिले तपाईँ ठ्याक्कै कति वर्ष हुनुभयो?
म 56 वर्ष अहिले,
56 वर्षमा अहिले तपाईँ यहाँ कतारमा हुनुहुन्छ। अर्को पछिको पुस्ताहरूलाई 56 वर्ष त के 45-50 वर्षसम्म विदेशमा बस्ने वातावरण नहोस् भन्न चाहन्छु म चाहिँ। तपाईँको केही छ अन्तिममा
50 वर्ष त होइन, मेरो चाहिँ वातावरण, मेरो सोचाइ चाहिँ आफ्नो देश छोडेर अरू देशमा जानै नपरोस्।
सकेसम्म?
ए हामीले चाहिँ यहाँ अरूको देशमा आएर हामी चाहिँ यहाँ यसरी के अरे दुःख गरेका छौँ 45, 50, 55 डिग्रीको उयसमा। मेरा पुस्ता र अरू सबै मेरा नेपाली दाजुभाइ, मेरा जति पनि उयो छन् उनीहरूले भरिसके चाहिँ यो अरूको देशमा गएर यस्तो हामीले जस्तो गर्नु नपरोस् भन्ने मेरो त्यही चाहना हो। बस आफ्नै जे छ आफ्नै देशमा जस्तो हुन्छ विकास गरौँ, ऊ गरौँ, बनाउँ। अब बनाउँ कसरी? अब देशमा त भएका अब कल कारखानाहरू सबै अब निमिटेन बेचेर खाइहाले, नदी नाला अब सबै सफाचट। अब कहाँ के गर्ने, अब गर्ने के केही छ?
ल ठिकै छ, तपाईँको भनाइहरूलाई म नमन गर्दै तपाईँको कुरालाई यो पुरा होल नेपालभरिमा चाहिँ नि यो भिडियो पुग्नुभयो भने सबैको बुद्धि पलाओस्। जय घन्टी,
जय स्वतन्त्र।
जय स्वतन्त्र, जय घन्टी।
घन्टी त अब त्यो अहिले अब
ल धन्यवाद राजकुमारजी,
84मा त घन्टी त बज्छ नै।
सबैलाई नमस्ते, धन्यवाद।
ल खाडीवासीहरूलाई सबैलाई जय घन्टी, जय नेपाल।
लस्सु, धन्यवाद।